आजको यस भिडियोमा हामीहरू कुरा गर्न गइरहेका छौँ आइपिओ र एफपिओ को बारेमा। यो चाहिँ कसरी हामीले अप्लाई गर्ने अथवा कसरी भर्ने, यसको नयाँ तरिका के हो र कसरी भर्दाखेरि चाहिँ हाम्रो पर्ने सम्भावना बढी हुन्छ, यो सब जानकारी आजको यो भिडियोमा म तपाईलाई सेयर गर्न गइरहेको छु। र खास गरिकन मलाई एफपिओ बारे धेरैजनाले सोध्नुहुन्छ, सर एफपिओ खुलेको छ, यो सबैले भर्न पाउँछ कि पाउँदैन? सो यो एफपिओ भनेको के हो र एफपिओ र आइपिओ कसरी अप्लाई गर्ने, सबै जानकारी मैले यस भिडियोमा दिएको छु। यदि तपाईँ बिगिनर हुनुहुन्छ भने तपाईँलाई एकदमै काम लाग्छ। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला, भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। अब सर्वप्रथम त म तपाईँलाई भन्छु यो एफपिओ भनेको के हो, सरल नेपाली भाषामा बुझाउने कोसिस गर्छु। एफपिओ कस्तो हुन्छ भने कुनै पनि कम्पनी अलरेडी त्यसले आइपिओ निष्कासन गरिसकेको छ, अलरेडी त्यसले आइपिओबाट आफ्नो जो पैसाहरू जनताबाट लगानी उठायो, त्यसपछि बिजनेस स्टार्ट गर्यो, अब त्यसलाई थप पैसा चाहिएको छैन, अब अझै विस्तार गर्नु छ भने यस्तो अवस्थामा त्यो कम्पनीले एफपिओ निकाल्छ र यो एफपिओ साथीहरू सबैले भर्न पाउँछ। यो होइन कि जोसँग त्यसको सेयर छ त्यसले नै भर्छ, त्यस्तो होइन क्या, सबैले भर्न पाउँछ। र यसमा एउटा कुरा के हुन्छ भने जस्तै कि कुनै एक कम्पनीको सेयर छैन मार्केटमा, जस्तै कि त्यसको प्राइस चाहिँ 1000 छ, अब त्यसले एफपिओ निकाल्यो र त्यो एफपिओ तपाईँलाई पऱ्यो भने त्यसको पनि प्राइस चाहिँ 1000 हुन्छ है। सो एफपिओ चाहिँ सबैले भर्न पाउँछ के। सो मलाई लाग्छ तपाईँले बुझिसक्नु भएको होला। यसको बारेमा मैले डिटेल भिडियो बनाएको छु आधी घन्टाको, त्यो गएर हेरिहाल्नु भयो भने तपाईँलाई झन् क्लियर भइहाल्छ है। यो प्राइमरी मार्केट सेकेन्डरी मार्केटको एकदमै डिटेलमा छ, सरल नेपाली भाषामा मैले तपाईँलाई बुझाएँ। अब आउनुहोस् म तपाईँलाई भन्छु तपाईँले चाहिँ कसरी आइपिओ अथवा एफपिओ चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब आइपिओ अप्लाई गर्न एकदम इजी छ। यसको लागि तपाईँहरू प्ले स्टोरमा जानुहोस् र मेरो सेयर एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुहोस्। यदि तपाईँहरू बिल्कुलै बिगिनर हुनुहुन्छ भने, खास गरिकन यो भिडियो म चाहिँ बिगिनरहरूको लागि बनाइरहेको छु। तपाईँ एकदमै नयाँ हुनुहुन्छ, डिमेटहरू खोलिसक्नुभयो र मेरो सेयरको युजर नेम पासवर्ड पनि आइसक्यो, तपाईँ प्ले स्टोरमा गएर मेरो सेयर एप्लिकेसन डाउनलोड गरिहाल्नुहोस्। नभए तपाईँहरू ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ। एप्लिकेसन डाउनलोड गर्न चाहनुहुन्न भने ब्राउजरमा गएर लेख्नुहोस् मेरो सेयर, फर्स्टमै देखाइदिइहाल्छ, त्यसमा जानुहोस् र त्यसलाई ओपन गर्नुहोस्। र त्यहाँनिर तपाईँको सर्वप्रथम त डिपिआइडी सोध्छ होइन, तपाईँ कुन क्यापिटलमा तपाईँले खोल्नु भएको थियो त्यो माथिको अप्सनमा राखिदिनुहोस्। त्यसपछि तपाईँको युजर नेम सोध्छ है, युजर नेम पनि तपाईँको इमेलमा आएको होला, जुन ठाउँबाट तपाईँले डिमेट खोल्नु भएको थियो, जुन इमेल दिनुभएको थियो त्यसमा आएको होला है। त्यो युजर नेम राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस्। र तपाईँसँग यदि डिमेट एकाउन्ट छैन भने डिमेट एकाउन्ट कसरी बनाउने यसको पनि प्रपर भिडियो मैले बनाएको छु, तपाईँले घरमै बसेर मोबाइलबाट बनाउन सक्नुहुन्छ। यही भिडियोको तल लिङ्क छ, गएर चेकआउट गर्नुहोला। सो यसमा युजर नेम र पासवर्ड सबै हालेर तपाईँ यसमा लगइन गरिहाल्नुहोस्। सो लगइन गरिहाल्नु भयो भने तपाईँहरूको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुलेर आउँछ, जस्तै कि तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ है। अब तपाईँलाई आइपिओ अप्लाई गर्नु छ भने एकदम इजी छ। साइडमा तपाईँले एउटा जस बिचमा एउटा अप्सन पाउनुहुन्छ माई एस्बा भन्ने, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने फर्स्टमै एउटा अप्सन हुन्छ अप्लाई फर इस्यु, जुन चाहिँ यहाँनिर मैले चुज गरेको छु। फर्स्टमै तपाईँलाई देखाइदिन्छ यदि कुनै सेयर खुलेको छ भने। तपाईँ यहाँनिर एउटा कुरा के चाहिँ ध्यान दिनुहोस्, तपाईँ बिल्कुलै बिगिनर हुनुहुन्छ भने आइपिओ र एफपिओ चाहिँ तपाईँले अप्लाई गर्नुहोला। आइपिओलाई चिन्नको लागि एकदमै इजी छ, यहाँनिर लेखेको हुन्छ ओर्डिनरी सेयर भनेर। जस्तै कि यहाँनिर एउटा कम्पनीको आइपिओ आएको छ, लाइफ इन्सुरेन्स कम्पनीको, त्यसको तल लेखेको छ अर्डिनरी सेयर। यसको मतलब के हो भने यो चाहिँ हामीले अप्लाई गर्न सक्छौँ है, यो चाहिँ आइपिओ हो। अब अप्लाई गर्नको लागि एकदमै इजी छ। र एफपिओ छ भने यहाँनिर लेखेको पनि हुन्छ, एफपिओ भनेर लेखेको हुन्छ। जस्तै कि यो अर्डिनरी सेयरमा माथि आइपिओ लेखेको छ नि, सेम यस्तै तरिकाले यदि कुनै एफपिओ खुल्छ भने त्यहाँनिर लेखेको हुन्छ एफपिओ। अब अप्लाई गर्न एकदमै इजी छ, डाइरेक्ट तपाईँले यहाँनिर अप्लाईमा क्लिक गर्नुहोस् र यहाँनिर चाहिँ यो कम्पनीको सम्पूर्ण डिटेल देखाइदिन्छ, यसले चाहिँ के कति सेयर निष्कासन गरेको छ र तपाईँले कतिसम्म चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। अब कति अप्लाई गर्ने कसरी चिन्ने, जस्तै कि यहाँनिर नम्बर अफ सेयर दिएको, इस्यु भनेर दिएको हुन्छ, कतिवटा सेयर यसले इस्यु गरेको छ, त्यो हिसाबले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब नेपालमा डिमेट एकाउन्टको कुरा गर्नुहुन्छ भने लगभग 50-60 लाख डिमेट एकाउन्ट नेपालमा छ र यो कम्पनीले कति किता सेयर निष्कासन गरिरहेको छ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, 18,45,000। अब 18,45,000 छ र नेपालमा चाहिँ डिमेट एकाउन्ट लगभग 50-60 लाख जति छ। अब यस्तो अवस्थामा यसमा लगभग तपाईँले कति अप्लाई गर्नुहुन्छ, 10वटा, 10वटाभन्दा बढी चाहिँ यसमा हामीले अप्लाई पनि गर्न सक्दैनौँ, कम्तीमा पनि तपाईँले 10वटा गर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँले हिसाब लगाउन सक्नुहुन्छ। धेरैजनाले मलाई सोध्नुहुन्छ सर कतिवटा अप्लाई गर्ने, तपाईँ हेर्नुहोस् त्यहाँनिर त्यसले कतिवटा सेयर इस्यु गरेको छ होइन, त्यो हिसाबले गर्न सक्नुहुन्छ। नेपालमा अहिले सिडिएससीको डाटा अनुसार 50देखि 60 लाख डिमेट एकाउन्ट छ है, त्यसमध्ये पनि लगभग आधी जति इनएक्टिभ होला, आधी चाहिँ इनएक्टिभ होला, एक्टिभ होला है। सो त्यो हिसाबले तपाईँले त्यो चाहिँ गर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईँको सबै डिटेलहरू देखाउँछ, कुन ब्याङ्कहरू छ, दुईवटा ब्याङ्क लिङ्क गर्नुभएको छ भने यसमा क्लिक गरेर ब्याङ्क तपाईँले त्यो ब्याङ्क चुज गर्न सक्नुहुन्छ। मैले दुईवटा लिङ्क गरेको छु। यदि तपाईँको एउटै ब्याङ्क छ भने यहाँनिर तपाईँको ब्याङ्क र तपाईँको एकाउन्ट नम्बरहरू देखाइदिन्छ। अब सिधै यहाँनिर तल गर्नुहोस् र यहाँनिर तपाईँलाई देखाउँछ कति किता तपाईँ अप्लाई गर्न चाहनुहुन्छ है। म चाहिँ यहाँनिर 10 किता अप्लाई गर्न चाहन्छु, किनभने 10 किताभन्दा बढी यसमा पर्दैन।
किनभने धेरै युजर छ डिमेट एकाउन्टको। सो यहाँनिर तपाईँसँग तपाईँको सिआरएन नम्बर सोध्छ। अब सिआरएन नम्बर चाहिँ यहाँनिर म इन्टर गरिदिन्छु। र यो सिआरएन नम्बर के हुन्छ? सिआरएन नम्बर प्रायः जसो सबै ब्याङ्कहरूमा चाहिँ डिफ्रेन्ट हुन्छ है। जस्तै कुनै कुनै ब्याङ्कमा चाहिँ सिआरएन नम्बर त्यही ब्याङ्कको एकाउन्ट नम्बर नै हुन्छ सिआरएन नम्बर, नभए कुनै कुनै ब्याङ्कमा चाहिँ अलिकति ट्रिकी हुन्छ, अगाडिबाट दुईवटा एकाउन्ट नम्बरको दुई तिनवटा अङ्क घटाउनुपर्छ, पछाडिबाट घटाउनुपर्छ, बिचको चाहिँ सिआरएन नम्बर हुन्छ। र यो सिआरएन नम्बरको बारेमा पनि मेरो च्यानलमा भिडियो छ, गएर तपाईँ हेरिहाल्नु भयो भने तपाईँलाई कुनै किसिमको कन्फ्युजन हुँदैन। र यो चाहिँ म नेबिल ब्याङ्कबाट अप्लाई गर्दैछु। नेबिल ब्याङ्कमा चाहिँ एकाउन्ट नम्बर नै सिआरएन नम्बर हुन्छ। सो यहाँनिर मैले आफ्नो सिआरएन नम्बर राखेँ, त्यसपछि यहाँनिर टिक गर्ने हुन्छ अप्सन हुन्छ, यसमा टिक गर्नुहोस् र यहाँनिर तपाईँहरू अप्लाईमा क्लिक गरिदिनुहोस्। र यहाँनिर तपाईँसँग तपाईँको पिन माग्छ, 4 डिजिटको पिन, तपाईँले जुन सेट गर्नुभएको थियो त्यो पिन यहाँनिर राखिदिनुहोस्। अब पिन राखेर तपाईँहरू यहाँनिर जस्ट अप्लाईमा क्लिक गरिदिनुहोस्। अप्लाईमा क्लिक गरिदिनु भयो भने तपाईँलाई यहाँनिर देखाइदिन्छ तपाईँको सेयर चाहिँ सक्सेसफुली अप्लाई भइसकेको छ। अब यसलाई कन्फर्म गर्नको लागि फेरि पनि तपाईँ माई एसबारमा जानुहोस्। यहाँनिर तपाईँलाई एडिटको अप्सन देखाइरहेछ भने यसको मतलब के हो भने यो सेयर अप्लाई भइसकेको छ। नभए तपाईँहरू यसरी तान्नुभयो भने एप्लिकेसन रिपोर्ट भनेर देखाउँछ, जहाँनिर तपाईँले जुन रिसेन्टमा अप्लाई गर्नुभएको थियो नि त्यो यहाँनिर देखाउँछ। यो रिपोर्टमा क्लिक गर्नुहोस् र यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ यो सेयर चाहिँ अप्लाई भइसकेको छ, तर यहाँनिर स्ट्याटसमा हेर्न सक्नुहुन्छ अनभेरिफाई भएको छ। अहिले जस्ट मैले अप्लाई गरेको छु नाइटको टाइममा। अब ब्याङ्क खुल्छ, ब्याङ्कले भेरिफाई गर्छ, भेरिफाई भइसकेपछि यहाँनिर तपाईँकोमा चाहिँ भेरिफाइड लेखेर देखाउँछ। सो यो अप्लाई मैले गरिसकेँ र मेरो ब्याङ्क एकाउन्टबाट चाहिँ 1000 रुपियाँ कट्छ, किनभने मैले चाहिँ 10वटा सेयर यहाँनिर अप्लाई गरेको छु। अब आइपिओ पर्ने सम्भावना कसरी बढाउने? स्क्रिनमा म तपाईँलाई आफ्नो मेरो सेयरको एकाउन्ट देखाइरहेको छु, डिमेट एकाउन्ट देखाइरहेको छु। लगभग मसँग चाहिँ 5वटा डिमेट एकाउन्ट छ हो। तपाईँलाई पनि यदि आइपिओ पर्ने सम्भावना बढाउनु छ भने धेरैभन्दा धेरै डिमेट एकाउन्ट खोलेर त्यो डिमेट एकाउन्टबाट तपाईँले अप्लाई गर्नुपर्छ। अरू यसको कुनै उपाय छैन। तपाईँले यो टाइममा भर्नुहोस् त्यो टाइममा भर्नुहोस् त्यस्तो हुँदैन के। तपाईँसँग जति धेरै डिमेट एकाउन्ट छ, जति धेरै मेरो सेयर एकाउन्ट छ, जति धेरैबाट अप्लाई गर्नुहुन्छ त्यति पर्ने चान्स चाहिँ धेरै हुन्छ। जस्तै कि मेरो यो 5वटा छ, प्रायः जसो मलाई चाहिँ एउटा न एउटामा चाहिँ सेयर चाहिँ परेकै हुन्छ अथवा आइपिओ चाहिँ परेकै हुन्छ। सो यो बाहेक अरू कुनै उपाय छैन। तपाईँले ट्राई गर्नुहोला। घरमा तपाईँले आफ्नो मम्मी बुवाको अथवा तपाईँको आफ्नो दाजुभाइ अथवा भतिजहरू छ भने सबैको डिमेट एकाउन्ट खोलिदिनुहोस्, त्यसपछि त्यो डिमेट एकाउन्टबाट अप्लाई गर्नुहोस्। 110% तपाईँको 5 अथवा 6वटा छ भने कुनै न कुनै एउटामा चाहिँ पर्छ। जस्तै यो एफपिओ रिसेन्टमा खुलेको थियो, 15,000 पर्ने, मलाई एउटा परेको छ, मलाई 15,000 प्रफिट यत्तिकै भइहाल्यो। र एउटा कुरा तपाईँलाई ध्यान दिनुपर्छ, यदि तपाईँको ब्याङ्क एकाउन्टमा पैसा छैन भने यो सेयर अप्लाई हुँदैन है। त्यहाँनिर अनभेरिफाई लेखेको ठाउँमा चाहिँ रिजेक्टेड लेखेर आउँछ। सो ब्याङ्कमा पैसा पहिला तपाईँ हेरिहाल्नुहोस्, 1000 रुपियाँभन्दा माथि रकम छ कि छैन। कुनै कुनै ब्याङ्कमा चाहिँ 500 600 राख्नै पर्छ है। सो त्यो हिसाबले तपाईँको ब्याङ्कमा के कति छ होइन, त्यो हेरेर मात्र चाहिँ तपाईँ अप्लाई गर्नु। यदि पैसा छैन भने अप्लाई चाहिँ भइहाल्छ, तर त्यहाँनिर रिजेक्टेड लेखेर आउँछ। सो मलाई लाग्छ तपाईँले सम्पूर्ण कुरा बुझिसक्नु भएको होला। अब तपाईँसँग कुनै सेयर पऱ्यो, अब त्यसलाई बेच्न चाहनुहुन्छ भने टिएमएस एकाउन्ट खोल्नुपर्छ। यो भिडियो गएर हेर्नुहोला र टिएमएस एकाउन्ट खोल्नुहोला र यो भिडियो हेरेर चाहिँ तपाईँले सेयरको टिएमएस एकाउन्टबाट किनबेच गर्ने तरिका सिक्न सक्नुहुन्छ। र माथि मेरो सेयरसँग रिलेटेड दुईवटा काम लाग्ने भिडियोजहरू देखाइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा, लाइक, कमेन्ट र सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।